सबै रमाइलो क्या रमाइलो टिभीलाई आजै सब्स्क्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला र हाम्रो सम्पूर्ण कुराहरू जस्ताको तस्तै तपाई सामु पुग्नेछ। स्वागत छ क्या रमाइलो टिभीमा। आज हामी तपाईलाई डाक्टर गोविन्द केसीका बारेमा जानकारी दिँदैछौँ। 10 वर्ष प्रावधानमा झुक्यो सरकार, सरकार र केसीबीचको नौबूँदे सहमतिमा के छ, यो विषयमा समाचार हामी तपाईलाई राख्दैछौँ। समाचार हामीले न्युज 24 नेपाल टेलिभिजनको अफिसियल वेबसाइटबाट लिएका हौँ। सरकार र अनसनरत प्राध्यापक डाक्टर गोविन्द केसीबीच चिकित्सा शिक्षा र स्वास्थ्य विषयमा बिहिबार राति भएको नौबूँदे सहमतिमा राष्ट्रिय चिकित्सा शिक्षा ऐन प्रारम्भ भएको मितिले 10 वर्षसम्म काठमाडौँ, ललितपुर र भक्तपुरमा मेडिकल, डेन्टल र नर्सिङ विषय स्नातक कार्यक्रम सञ्चालन गर्नका लागि शिक्षण संस्था स्थापना गर्न आशयपत्र प्रदान नगरिने जनाइएको छ। आशयपत्र प्राप्त गरी पूर्वाधार पूरा गरेका शिक्षण संस्थाका हकमा भने यो सम्बन्धी शिक्षण संस्थाले सरकारलाई सम्पत्ति हस्तान्तरण गर्ने चाहेमा सरकारले उचित मुआब्जा दिई स्वामित्व ग्रहण गर्न सक्नेछ। त्यस्ता शिक्षा संस्थाले प्राथमिकतामा तोकिएका क्षेत्रमा स्थानान्तरण गर्ने चाहेमा सरकारले प्रोत्साहन सुविधा उपलब्ध गराइनेछ। विद्यालय र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले आफ्नो आङ्गिक कार्यक्रम नभएका विषयमा कुनै पनि शिक्षण संस्थालाई सम्बन्धन दिन नसक्ने जनाएको छ। त्यस्तै एक विश्वविद्यालयले 5 भन्दा बढी शिक्षण संस्थालाई सम्बन्धन दिन सक्ने छैन। यसअघि सम्बन्धन दिइसकेको चिकित्सा शिक्षण संस्था सो प्रावधान लागू हुने छैन। काठमाडौँ बाहिरका शिक्षण संस्थाका हकमा भने नीति निर्णय गरी निर्णय गरे बमोजिम हुने जनाइएको छ। त्यस्तै प्रमाणपत्र तहभन्दा मुनिका स्वास्थ्य सम्बन्धी कुनै पनि प्राविधिक कार्यक्रम अबदेखि सञ्चालन नगर्ने तह हाल चालु रहेका कार्यक्रम पनि ऐन लागू भएको मितिले 5 वर्षभित्र क्रमशः फेज आउट गर्दै जाने परिषद अन्तर्गत प्रमाणपत्र तहका स्वास्थ्य शिक्षा सम्बन्धी कार्यक्रमको परीक्षा सम्बन्धी व्यवस्था चिकित्सा शिक्षा आयोगको समन्वयमा परिषदले गर्ने बताइएको छ। सार्वजनिक शिक्षा संस्थाले स्नातकोत्तरको कार्यक्रममा उपलब्ध सिट संख्याको कम्तीमा 75% सिट निशुल्क छात्रवृत्तिका लागि व्यवस्था गर्नुपर्ने र आयोगको परामर्शमा त्यस्तो सिट क्रमशः वृद्धि गर्दै लैजान सक्ने उल्लेख छ। नेपाली विद्यार्थीको हकमा ऐन प्रारम्भ भएपछि सञ्चालन गर्ने चिकित्सा क्षेत्रको स्नातकोत्तर तहका सबै सरकारी शिक्षण संस्थामा निशुल्क हुनेछ। परिषद अन्तर्गतका शिक्षण संस्था आयोगले तोके बमोजिमको न्यूनतम योग्यता र अनुभव भएका प्रशिक्षकहरूको व्यवस्था गर्नुपर्ने सहमतिमा उल्लेख छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान अविलम्ब एएमबीसी लगायत स्नातक तहको विद्यार्थी भर्ना गर्ने सम्बन्धमा सङ्घीय सरकार, कर्णाली सरकार, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान, सुर्खेत अञ्चल अस्पतालका प्रतिनिधि तथा दुई विज्ञका रहेको कार्यदल गठन गर्ने सहमति भएको छ। आर्थिक वर्ष 2075-76 को बजेट व्यक्तको प्रकरण नम्बर 35 मा स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई व्यवस्थित र प्रभावकारी रूपमा सञ्चालन गर्ने स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी एकीकृत नियम ल्याउने सहमति पनि भएको छ। स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी एकीकृत विधेयक ल्याउने कार्य 2 महिनाभित्र सुरु गरिने सहमति भएको छ। पाँचथर, इलाम, डडेलधुरा, डोटी, उदयपुरमा सरकारी मेडिकल स्थापना गर्ने सम्बन्धमा यसअघि नक्साङ्कन भएका ठाउँको सम्भाव्यता अध्ययन 1 महिनाभित्र आरम्भ गर्ने सहमति भएको छ। यसैगरी चिकित्सा शिक्षा सम्बन्धी नायिका जाँचबुझ आयोगले दोषी ठहर गरेका पदाधिकारीहरूलाई आयोगको सिफारिस बमोजिम कारवाही प्रक्रिया 2 महिनाभित्र सुरु गर्ने सहमति भएको छ। यसैगरी विश्वविद्यालय र प्रतिष्ठानका पदाधिकारी नियुक्त गर्ने मापदण्ड निर्धारणका लागि आवश्यक नियम र नीतिलाई संयोजन एवं संशोधन लगायत कार्य अध्ययन गरी सिफारिस गर्ने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको संयोजकत्वमा सम्बन्धित विशेषज्ञ र कानुन व्यवस्था समेत रहने गरी 15 दिनभित्र कार्यदल गर्ने कार्यदलको अवधि 1 महिनाको हुने सहमति भएको छ। जानकी मेडिकल कलेजको पठन पाठन अविलम्ब बिना अवरोध नियमित रूपमा सञ्चालन हुने व्यवस्था मिलाउन शिक्षा मन्त्रालयले त्रिवीलाई तत्काल निर्देशन दिने सहमति भएको छ। हालको अवस्थाका सम्बन्धमा त्रिवीले आवश्यक छानबिन गरी दोषी देखिएका जिम्मेवार व्यक्तिलाई कारवाहीको गर्ने लगायतका सहमति पनि भएको छ। यसअघि सरकारले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक प्रतिनिधि सभामा पेश गरेको छ। प्राध्यापक डाक्टर केसी विभिन्न माग राखी 27 दिनदेखि कर्णाली विज्ञान प्रतिष्ठान, जुम्ला र त्रिवी शिक्षण अस्पताल काठमाडौँमा 15औं अनसनमा हुनुहुन्थ्यो। सरकारका तर्फबाट नेकपा संसदीय दलका उपनेता सुभाष नेम्वाङ र माथेमा कार्यदलका संयोजक प्राध्यापक केदार भक्त माथेमाले अस्पतालमा अनसनरत प्राध्यापक डाक्टर केसीलाई त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा जुस खुवाएर अनसन तोडाएका थिए।
सुभाष नेम्वाङले केही मन्तव्य।
अब ठ्याक्कै यो अनसन तोडाउनको लागि तपाईँले महत्त्वपूर्ण भूमिका गर्नुभएको थियो, के के भयो, कसरी समझदारी भयो, यो समझदारी कार्यान्वयन हुन्छ हुँदैन, ठ्याक्कै बताइदिनु।
सबैको प्रयासबाट हामीले डाक्टर साहबको अनसन आज टुङ्ग्याउने एउटा निष्कर्षमा आइपुगेका छौँ। यसलाई यो निष्कर्षमा पुर्याउनको लागि कस कसले भूमिका निर्वाह गर्नुभयो त्यो अघि आइसकेको छ, मैले दोहोऱ्याउनु परेन। सम्माननीय प्रधानमन्त्री र सरकारले यो पछिल्लो समय निकै गम्भीरतापूर्वक यसलाई टुङ्गोमा पुर्याउने भूमिका निर्वाह गर्यो। प्रधानमन्त्रीले मलाई यो काममा अगाडि बढ्नको लागि निर्देश गर्नुभयो र म पनि यसमा क्रियाशील रहेँ। आज हामीले डाक्टर गोविन्द केसीको अनसन आज हामी टुङ्ग्याउन सफल भएका छौँ। यसको लागि एउटा समझदारी गरेका छौँ। म धेरै समय लिन चाहन्न। उहाँले शिक्षा र स्वास्थ्यको क्षेत्रमा परिवर्तनको लागि त्यसमा गर्नुपर्ने सकारात्मक प्रयासका लागि जे गर्नुभयो, जे प्रयास गर्नुभयो, आज अनसन टुङ्ग्याउने क्रममा हामीले प्रतिबद्धता गरेका छौँ। हाम्रा प्रतिबद्धताहरू लिखित रूपमा आइसकेका छन्। यस क्रममा कतिपय हाम्रा अनौपचारिक प्रतिबद्धताहरू पनि छन्। यी सबै संसद मार्फत, संसदको प्रक्रिया मार्फत जनताको प्रतिनिधिमूलक संस्था प्रतिनिधि सभा मार्फत टुङ्गोमा पुर्याउनु पर्ने कुराहरू पनि छन्। त्यसबारेमा सम्माननीय प्रधानमन्त्रीले आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आजको सहमतिमा ती प्रतिबद्धताहरू अभिव्यक्त भएका छन्। म ती प्रतिबद्धताहरूलाई संसदको प्रक्रिया मार्फत टुङ्गोमा पुर्याइनेछ भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु र म आशा र विश्वास व्यक्त गर्न चाहन्छु। अब डाक्टर गोविन्द केसीले फेरि फेरि अनसन बस्नु नपरोस्, अनसन बस्नु नपर्ने स्थिति पैदा गर्न हामीलाई सफलता प्राप्त होस् र सफलता प्राप्त हुनेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु।
अनौपचारिक प्रतिबद्धताहरू के हो?
अब सबै लेखेर साध्य हुँदैन। जति पनि शिक्षा र स्वास्थ्यको क्षेत्रमा देखिएका विकृति विसङ्गतिहरू छन् त्यो सब हटाउने प्रधानमन्त्रीको सरकारको प्रतिबद्धता रहिआएको छ। डाक्टर केसीसँग छलफल गर्ने क्रममा तपाईँ जुन अभियानमा लाग्नुभएको छ, हाम्रो पनि त्यो कमिटमेन्ट हो। त्यसैले तपाईँ हामी विरोधी होइनौँ। तपाईँले जे कुरा उठाउनु भएको छ हामीले पनि त्यही वचनबद्धता प्रतिबद्धता जाहेर गरेका छौँ भन्ने प्रधानमन्त्रीजीको भनाइ निरन्तर रहेको थियो। ती प्रतिबद्धताहरूलाई व्यवहारमा अब काम गरेर देखाउनु पर्ने अवस्था छ। त्यसैले मैले औपचारिक अनौपचारिक प्रतिबद्धता भनेको आज लिखित रूपमा व्यक्त भएका मात्रै होइन, अरू थुप्रै प्रतिबद्धताहरू छन्, त्यसलाई हामीले पुरा गर्नुपर्नेछ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न
त्यसो भए केदार भक्तमाथिमा आएको प्रतिवेदन पूर्णतः कार्यान्वयन हुन्छ, ठ्याक्कै भनिदिनुहोस्, जनता जान्न चाहन्छ।
सबभन्दा पहिले त लिखित रूपमा सहमति भइसके पछाडि जनताले अरू के जान्न खोज्छ?
कार्यान्वयन जान्न।
ऋषि दौलाबाट जनताले के जान्न चाहन्छ? जहाँसम्म हाम्रो भनाइको कुरा छ, यो सहमतिलाई हामी कार्यान्वयन गर्छौँ, संसद मार्फत कार्यान्वयन गर्छौँ। आज डाक्टर गोविन्द केसी र सरकारी वार्ता टोलीको बिचमा भएको सहमति सार्वभौम संस्था प्रतिनिधि सभा स्थापित भएको छ। प्रतिनिधि सभा नै त्यो थलो हो जसले जनताका यी यावत कुराहरूलाई समाधान गर्छ भन्ने कुरामा सिङ्गो देशले विश्वास व्यक्त गरेको छ। अब त्यो व्यक्त गरेको विश्वासलाई हामीले व्यवहारमा गरेर देखाउनु छ, यो हामी गर्छौँ।
सार्वभौम संसदले चाहिँ यो कुरालाई चाहिँ रिजेक्ट गर्यो भने के हुन्छ?
सार्वभौम संसदले यसको प्रक्रिया बमोजिम छलफललाई अगाडि बढाउँछ। मलाई विश्वास छ, हामीले संसदप्रतिको सम्मान व्यक्त गर्दै संसद मार्फत, संसदको प्रक्रिया मार्फत नै यसलाई निष्कर्षमा पुर्याउँछौँ भनेर भनेका छौँ डाक्टर साहबले, र वार्ता, सरकारी वार्ता यही विश्वास व्यक्त गरेको छ। मलाई विश्वास छ हामी यो प्रक्रियालाई
जस्तै डाक्टर केसीलाई अहिलेसम्म 14 पटक धोका भइसकेको छ, 15 पटक धोका नदिनलाई तपाईँहरूले के गर्नुहुन्छ?
अब हिजो कस कसले धोका दिनुभयो मलाई थाहा छैन। सायद हिजो विभिन्न खालका भूमिकाहरू आए। अहिले सबैले यो अहिलेको जुन प्रक्रिया छ यो सफलताको टुङ्गोमा पुगोस् भनेर शुभकामना दिइरहेका छन्। त्यसैले मलाई विश्वास छ यसपटक सफलता प्राप्त हुन्छ, फेरि फेरि अनसन बस्नुपर्ने स्थिति उत्पन्न हुनेछ।
सर, केदारनाथ माथि सर, यहाँ संक्षिप्त यहाँ आएर 2 मिनट सर, यता सर, यता बस 2 मिनट सर, केदार सर 2 मिनट, किनभने तपाईँको आगमन प्रतिवेदन अनुसार 2 मिनट बस्नु। केदार सर 2 मिनट संक्षिप्त प्रतिक्रिया दिनुहोस् न। अब हामी केदारनाथ माथि
मेरो होइन, म यहाँ कसलाई पठाइदिएको,
केदारनाथ माथि
आफ्नो साथीलाई पठाइदिएको।
र कार्यान्वयनको आधार
मेरो हो।
यता हेरेर सर।
शिक्षा सुधार कार्य साथै उहाँहरूले यो मागलाई आधारमा उहाँहरूले शुभकामना दिनुभयो र प्रतिबद्धता व्यक्त गर्नुभयो यो कार्यान्वयन हुन्छ भनेर। अब यो कार्यदलको प्रतिवेदन भनेको चाहिँ विशेष गरेर चाहिँ चिकित्सक शिक्षाको चाहिँ गुणस्तर र चिकित्सक शिक्षामा चाहिँ गरी सबै मानिसहरूको चाहिँ पहुँच होस् र त्यो पहुँचको साथसाथै चिकित्सक शिक्षामा चाहिँ सुधार गरेर चाहिँ चिकित्सक शिक्षालाई चाहिँ अलिक विस्तृत गरेर चाहिँ बाहिरका मानिसहरूले पनि एउटा पारदर्शी स्वास्थ्य सुविधामा चाहिँ पहुँच बढोस् भन्ने हो। यो कुराहरू चाहिँ मेरो विचारमा कार्यान्वयन भएछ भने यो चाहिँ हुन्छ र मेरो विचारमा यो कसैको निहित हातका भित्र पनि सुझावहरू प्रतिवेदनले यो चिकित्सक शिक्षामा सुधार गर्ने कोसिस गरिरहेको छ। यसकै लागि गरिरहेको छ, त्यसको विषय हो।
र यसको कार्यक्रम पनि सकियो, पत्रकार सम्मेलन सकिएको छ। अब हामी पनि यहाँबाट बिदा हुन्छौँ। फाइनल स्टेट
होइन, हाम्रो नि त यहाँ प्रक्रिया छ। तपाईँको कतिचोटि अघि मैले
शब्द जान्न चाहन्छु। यो जीत नेपाली जनताको डाक्टर साहबले केही प्रतिक्रिया दिन चाहनु भएन।
सर बोल्नु, सर बोल्नु। अब यसपछि डाक्टर गोविन्द केसी त्रिवी शिक्षण अस्पतालको आइसियुमा जाँदै हुनुहुन्छ है।
उहाँले उहाँ शिक्षण अस्पतालको आइसियुमा जाँदै हुनुहुन्छ उपचार गर्नका लागि, थप उपचार गर्नका लागि आइसियुमा डाक्टर गोविन्द केसी जाँदै हुनुहुन्छ।
अब तपाईँहरू यहाँबाट यसो निस्केर सहयोग गरिदिनुहोस्, हामी सरलाई आइसियु लैजान्छौँ। बाहिर बेड रेडी छ।
आइसियुमा लाने कुरा छ र हामी यहाँबाट बिदा हुन्छौँ। र यसमा संलग्न सबैलाई धेरै धेरै धन्यवाद। जय होस्, जय नेपाल।